78 वर्षीय वयोवृद्ध नेता शेरबहादुर देउवा छैठौं पटक प्रधानमन्त्री बन्न अब 15 महिना मात्र बाँकी छ। कहिले 15 महिना सकिएला र छैठौं पटक प्रधानमन्त्री बनौला भनेर दुलोमा बिरालोले मुसो कुरे झैं कुरेर बसेका कांग्रेस सभापति देउवालाई फेरि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोधारमा पारिदिएका छन्। वृद्ध बन्दै गएको बुढो शरीरले जति सक्दो छिटो नै प्रधानमन्त्रीको कुर्सीमा बसौं भनिरहेको होला, तर प्रचण्डको प्रस्तावपछि देउवा प्रधानमन्त्री अहिले बन्ने कि 15 महिनापछि भन्ने दुविधामा परेका छन्। पहिलो पटक 2052मा प्रधानमन्त्री हुँदा देउवाको उमेर 50 वर्ष पुगेको थियो। 2058, 2061, 2074 र 2078 साल गरी 5 पटक देउवा यो देशको प्रधानमन्त्री बनिसकेका छन्। उनले 5 पटक प्रधानमन्त्री बन्दा 5 वर्ष 5 महिना 18 दिन देशको नेतृत्व गरिसकेका छन्। एमालेसँगको पछिल्लो सत्ता सहमति अनुसार बुढानीलकण्ठमा औंला भाँचेर बसिरहेका देउवालाई प्रचण्डले फेरि एकपटक जिस्काएका छन्। प्रधानमन्त्री ओली विरुद्ध सामाजिक सञ्जालदेखि सडकसम्म चर्का नारा लागिरहेको र राजावादीहरूले पनि टाउको उठाइरहेका बेला प्रचण्डले फेरि देउवाका लागि सत्ता परिवर्तनको पासो फ्याँकेका छन्। यो पासोले लामो समय प्रतीक्षामा बसेका शेरबहादुरले चाँडै कुर्सी पाउने, राजावादीको आन्दोलन मत्थर हुने मात्र होइन, ओलीले दिएको धोकाको बदला समेत लिने दाउ प्रचण्डले बनाएका छन्। प्रचण्डले कांग्रेस नेतृत्वमा सरकार बनाउनका लागि प्रस्ताव गरेका छन्। बिहिबार एक अन्तर्वार्तामा उनले कांग्रेसले यो सरकारको विकल्प खोज्नुपर्ने भन्दै नयाँ पासो बजारमा फ्याँकेका छन्। माओवादीले कांग्रेसले भनेअनुसार सरकारमा गएर वा बाहिर बसेर समर्थन गर्न तयार रहेको उनको स्पष्ट भनाइ छ। अबको कोर्स भनेको नेपाली कांग्रेस र शान्ति सम्झौताका सहयात्रीहरू एक ठाउँमा आएर सहमति खोज्नु नै सबैभन्दा राम्रो विकल्प हो। तत्कालको कुरा नेपाली कांग्रेसले विकल्प दिनुपर्छ। देशको संकटको स्थिति जस्तो देखा परेको छ, यसको निकास दिन सबभन्दा ठूलो दलको नेताले पनि, शान्ति सम्झौताको हस्ताक्षर दलको नेताले पनि नेपाली कांग्रेसले निकास दिन आँट गर्नुपर्छ। नेपाली कांग्रेसको जस्तो चाहना हुन्छ त्यही अनुसार गर्छ, यो कुरा एकदम क्लियर हो। नेपाली कांग्रेसले बाहिरबाट सपोर्ट गर्देऊ भने पनि हामी तयार, सरकारमा आएर सपोर्ट गर भनेर कांग्रेसले भन्यो भने पनि उहाँहरूको भनाइ अनुसार हुन्छ। मेरो देउबाजीसँग विश्वास छ, देउबाले केपी ओलीजी जस्तो जालझेल गर्नुहुन्न। प्रचण्डको यो भनाइसँगै नेपाली राजनीति फेरि तरङ्गित हुन पुगेको छ। म्याजिकल नम्बर बोकेर प्रतिनिधि सभाको तेस्रो ठूलो दल भएर पनि अधिकांश समय कुर्सीकै वरिपरि घुमिरहेका प्रचण्ड कांग्रेस र एमालेको सरकार बनेपछि माओवादी पार्टीको संगठन विस्तार भन्दै जनताको घर दैलोमा पुग्न थालेका थिए। जनताले पनि अब चाहिँ माओवादी सुध्रिएर आएछ भन्दै अलिअलि आशा र विश्वास गर्न मात्र के थालेका थिए, प्रचण्ड फेरि आफ्नै बोली बिर्सिँदै पुरानै शैलीमा सत्ताको खेलमा रमाउन थालेका छन्। कि अब फेरि तिनै वयोवृद्ध नेता शेरबहादुरलाई काँधमा बोकेर माओवादी सत्तारोहण गर्ला त? यो प्रश्नको उत्तर पाउन केही समय पर्खनुपर्छ। हुन त नेपाली कांग्रेसले पनि सत्ता यात्रामा एमालेसँग भन्दा माओवादीसँग नै सहजता महसुस गरेको पाइन्छ। त्यसको जग 2079 को आम निर्वाचन पनि हुन सक्छ। माओवादीकै मतमा पहिलो ठूलो दल बनेको कांग्रेसले अझै बिर्सिएको छैन। त्यसबेला तिनै तहका निर्वाचनमा कांग्रेस र माओवादी मिलेर चुनाव लडेका थिए। त्यसैको आत्मविश्वास अहिलेसम्म दुवै दलमा देखिन्छ। कांग्रेस र माओवादी बीचको सम्बन्ध नेपालको समसामयिक राजनीतिमा निकै पेचिलो तर रणनीतिक रूपमा महत्वपूर्ण रहँदै आएको छ। विगत, वर्तमान र भविष्य तिनै चरणमा यो सम्बन्धको स्वरूप फरक फरक देखिन्छ। 2046 सालको जनआन्दोलनमा कांग्रेस र वामपन्थी दलहरूको सहकार्यबाट राजतन्त्र विरुद्धको आन्दोलन गरे, त्यो सफल भयो। त्यस बेलादेखि नै संसदीय प्रणालीको विरुद्धमा रहेको माओवादीले 2052 सालमा आएर सशस्त्र संघर्षको बाटो रोज्यो। जनयुद्धकालका 10 वर्ष माओवादीले प्रमुख दुश्मन कांग्रेसलाई ठान्यो, धेरै नेता कार्यकर्तालाई निशाना बनायो र क्रूर तरिकाले हत्या समेत गर्यो। कांग्रेसले पनि माओवादी विरुद्ध सेना समेत प्रयोग गर्यो। देउवाले नै प्रचण्ड सहित माओवादीको टाउको मूल्य तोके। तर 2062-63 को जनआन्दोलन र शान्ति सम्झौताले यी दुई दललाई नजिक बनायो। राजा ज्ञानेन्द्रको प्रतिगमन विरुद्ध कांग्रेस र माओवादी बीच अप्रत्याशित गठबन्धन भयो। 12 बुँदे समझदारी ऐतिहासिक मोड थियो जसले दुवैलाई नजिक ल्यायो। विभिन्न उतार चढावका बीच दुई दल पटक पटक सत्ता सहयात्री बनिसकेका छन्। हिजो युद्धमा रहँदा आफ्ना लागि ढाल बनेर खडा हुने डाक्टर बाबुराम भट्टराईदेखि रामबहादुर थापा बादल हुँदै विप्लवलाई समेत शत्रुको कित्तामा पुर्याएका प्रचण्डका प्रमुख शत्रु भनेका अहिले चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली नै हुन्। अंगालो हालेर स्वर्गमा भए पनि नर्कमा भए पनि सँगै मर्ने र बाँच्ने कसम खाएको केही घण्टामा नै आफ्नो प्रधानमन्त्रीको कुर्सीमा धमिरा लागेको प्रचण्डले अझै बिर्सिसकेका छैनन्। चुनावमा कांग्रेससँग मिलेर जित्ने अनि सरकार एमालेसँग मिलेर बनाउँदा प्रचण्डसँग देउबा निकै चिडिएका थिए। पछि फेरि प्रचण्ड ओली छोडेर देउबातिर आए, देउबाले पनि विश्वास गरिहाले।
फेरि प्रचण्ड देउबासँग पनि लामो समय बस्न सकेनन्। उनी ओलीसँगै आएर प्रधानमन्त्री भइरहे। त्यसपछि देउबाले मौन नै बसेर ओलीलाई आफूतिर ल्याए र प्रचण्डलाई सडकमा पुर्याए। अब यतिका धोका खाइसकेका देउबालाई प्रचण्डले कसरी फकाउँछन् त्यो चाहिँ हेर्न बाँकी छ। तर कटु सत्य चाहिँ के हो भने बेला बेला प्रचण्डसँग रिसाउने देउबाले प्रचण्डसँग पानी बराबरको सम्बन्ध चाहिँ कहिल्यै बनाएका छैनन्।